नमस्कार, म देबेन्द्र लिम्बू। आज भने म आफ्नो घर परिवारसँग झगडा गर्नेवालामा छु। ल अब घरमा आएँ म है, घर चाहिँ यही हो। महेश सर,
हजुर।
टिकट कहिलेको छ हौ?
भोलि शनिबार झन् जन्मबार हिँड्नु हुँदैन।
आजको छैन भन्छ त।
आजको छैन भन्छ। यहाँ हेर, उहाँले काट्नु लगाएको। यहाँ रुएर ऊ भइरहेछ, ऊ फाँक गरेर।
के गरौँ त?
खै के गरौँ ल,
हुँदैन म त जन्मबार कसरी भन्नु मलाई थाहा छ। आमासँग म लोभ लागेर जहिले सोमबार बसन्तपुर दोकान गर्नु भनेर शनिबार छुटेर आउँथेँ,
त्यही त।
अनि आमासँग पछि शनिबारै छुटेको।
बस्न जाँदा नि हुन्छ त नि।
बस जाँदाखेरि अनि अहिले गयो भने त भोलि मात्रै पुगिन्छ त नि। बस त नि कति घन्टा लाग्छ थाहा छ तपाईँ काठमाडौँ? अहिले गयो भने भोलि बिहान 9 बजे यतिखेर मात्रै पुगिन्छ बसमा जाँदाखेरि।
बसमा त सक्दैन, तेरो बाबा पनि सक्दैन।
अहिले कति बज्यो?
त्यो त जानु नि त बसमा नै।
9 बजे, बिहानको 9। बिबिए पढ्नु भनेको राम्रो हो नि त।
उता नि बिबिए नै पढ्छ अरे दिदीकोमा पनि, छोडिदिनु नि त, यत्रो गरिसकिरहेको छ, फकाउँछ एकछिनमा अनि ऊ निस्केर जान्छ, कालो न कालो अनुहार गरेर बसिरहेको छ मसँग।
कसरी भन्नुहुन्छ होला, म तपाईँलाई बताउँछु। मेरो घर यहाँ छ र आज चाहिँ यो घरबाट चाहिँ पक्कै पनि मेरो छोरी सुदीक्षा लिम्बू 12 पास गरेछ। जिपिएस भनेको 3.54 पोइन्ट ल्याएर पास गरिसकेछ। कस्तुरी कलेजमा पढ्दै थियो र उहाँ चाहिँ अहिले काठमाडौँ के अरे 4 वर्षको लागि पढ्नु जान्छु भनेपछि आज म झगडा गर्नेवालामा छु। र अब के हुन्छ है त, अब अहिले भर्खरै मात्रै फोन गरेर मलाई भनेको थियो आज प्लेन टिकट आज बिहानभरि खोजेँ पाइनँ, अहिले 9 बजिसक्यो पाइनँ। बल्ल बल्ल मात्रै मैले प्लेन टिकट 12:25 काठमाडौँ जाने प्लेन टिकट विराटनगर टु काठमाडौँ जाने पाएको छु। तर अहिले फोन गरेर छोरीले फोन गरेर आज अन्तिम दिन चाहिँ नाम लेख्ने दिन भनेर एकदम आमासँग झगडा गरिरहेछ र एकछिन प्र्याङ्क पनि गर्छु। र मेरो घर हेर्नुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, सक्दो सेयर गर्नुहोस्। म एकछिन गएर त्यहाँ उहाँहरूसँग बुझ्छु र आज निकै के भन्दो रहेछ म बुझ्छु। तर अब लगभग लगभग म टिकट काटेर आइसकेको छु। अब काठमाडौँ अब यहाँ यति राम्रो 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 कलेज हुँदा हुँदा छोराछोरीको सबैभन्दा ठुलो सपना रहेछ होइन। अब त्यो सपना पुरा गर्नुको लागि म काठमाडौँ जाँदैछु। तर यहाँ नै सबैभन्दा यो इटहरी उपमहानगरपालिका, यो इटहरी विराटनगर भनेको सबैभन्दा राम्रो राम्रो स्कुल छ। र पनि छोराछोरीको इच्छा आकाङ्क्षा अनुसार काठमाडौँ पढ्छु भनेपछि उहाँ काठमाडौँ नै जाओस् भने मेरो पनि अब ढिप्पी गऱ्यो, कति सम्झाएँ। 4 वर्ष अब ब्याचलर पनि हुन्छ उसको, अर्को पनि छ अरे कोर्स, के के कोर्स अरे म एकछिनमा सोध्छु। दुईवटा कोर्स गरेछ, त्यो कारणले म एकछिन उहाँलाई रुँदैछ अरे। म भिडियो हेर्नुहोस् है, म जान्छु, म सुटुक्कै जान्छु। मेरो घर पनि हेर्नुहुन्छ होला तपाईँले, हेरि पनि सक्नुपर्छ। म सुटुक्कै गएर म आज टिकट पाएन छोरी, अब तेरो आज अन्तिम दिन अरे नाम लेख्ने दिन। हुन त काठमाडौँ जानु त आधी घन्टामा पुगिहालिन्छ, यहाँ विराटनगर टु काठमाडौँ हो, आधी घन्टामा पुगिहाल्छ। 12:25को फ्लाइट छ, 1 बजी त पुगिहालिन्छ। के छैन, आउनुहोस्। अब घरमा आएँ म है, घर चाहिँ तिलिङचोकमा निवास। अब म सुटुक्कै एकछिन है त पक्नु है, यहाँ म चढ्छु त, बिस्तारै चढ्छु। टिकटै पाएन यार
चढ्छु है अब, जेसुकै गर्नु न, मैले हिजो भन्दा पैसा भए आइदिएँ नि, मैले भन्दा भोलि शनिबार कस्तो कुरा हो जन्मबार।
बिहान। होइन, भोलि 8 बजेको पाएको छ त, 8 बजेको जन्मबार। ए अनि
झन् मैले हुँदैन त्यत्रो हिजो भन्दाखेरि चाहिँ मसँग रिसाउने होइन,
अब के गर्नु त नि?
झन् त्यत्रो भन्दा तेरो बाबा सुन्दैन।
होइन, अनि एडमिसन गर्ने त समय छ होला नि त।
अनि भोलि मात्रै छ अरे त नि, भोलि मात्रै छ अरे त।
कस्तो भ्लग गर्दै गर्दै जाने मन थियो। 8 बजे कन्फर्म भयो अरे। महेश सर,
हजुर।
टिकट कहिलेको छ हौ?
भोलि शनिबार झन् जन्मबार हिँड्नु हुँदैन।
आजको छैन भन्छ त।
आजको छैन भन्छ। यहाँ हेर, उहाँले काट्नु लगाएको। यहाँ रुएर ऊ भइरहेछ, ऊ फाँक गरेछ।
कहाँ रोएँ? रोएको छुइनँ म।
अनि आजकै चाहिने?
अनि आजको चाहिने भन्छ नि कहाँ नि।
रोएको छुइनँ।
अब भ्लग गर्दै जाउँ भनेर यहाँ सोचेको, अब आधी घन्टा त लाग्छ काठमाडौँ जानु होइन?
भोलि त हुँदैन नि जन्मबार, हुँदैन भोलि हिँड्नु उसको जन्मबार। झन् त्यत्रो
अनि भोलि जान नि भइहाल्छ त, 8 बजे। 8 बजेको टिकट छ अरे भोलि। ए त्यो कस्तुरीको कलेजमै पढ्दा नै हुन्थ्यो हौ बरु। हेत तरिका त्यो मलाई कति झन्झट हुन्छ है।
दिमाग खराब।
आजको मिल्दा हुँदैन रे मिलाउँदा।
त्यही त प्याकिङ भएको रहेछ क्या हिजो पनि।
मैले हिजै त्यत्रो तपाईँलाई भनेको पैसा प्याक मात्रै, पैसा त उतै गएर दिँदा नि हुन्छ, अनलाइन गर्दा नि हुन्छ भन्दा मान्दैन। भोलि जन्मबार हो,
जन्मबार भोलि के शनिबार?
अनि यसको जन्मेको बार शनिबार होइन?
खै के गरौँ ल, मैसर राखेँ त्यहाँ। अब म यहाँ कल गर्छु कन्फर्म, अहिले नगर्नु है कन्फर्म ल टिकट। दिमाग
हुँदैन। म त जन्मबार कसरी भन्नु मलाई थाहा छ। आमासँग म लोभ लागेर जहिले सोमबार बसन्तपुर दोकान गर्नु भनेर शनिबार छुटेर आउँथेँ,
त्यही त
अनि आमासँग पछि शनिबारै छुटेको।
बस जाँदाखेरि अनि अहिले गयो भने त भोलि मात्रै पुगिन्छ त नि बस त नि। कति घन्टा लाग्छ थाहा छ तपाईँ काठमाडौँ? अहिले गयो भने भोलि बिहान 9 बजे यतिखेर मात्रै पुगिन्छ बसमा जाँदाखेरि।
बसमा त सक्दैन, तेरो बाबा पनि सक्दैन।
अहिले कति बज्यो?
के त जानु नि त बसमा नै,
9 बजे, बिहानको 9 बज्यो, भोलि 9 बजे मात्रै पुगिन्छ।
के त बसमै जानु नि त।
अनि बस के आधी घन्टामा पुगिन्छ? भोलि 8 बजे गयो भने 8:30 बजे पुगिन्छ त नि।
लु एकचोटि बिहानको छ कि बुझिदिनु भन्नु।
यहाँ सबै हो गरेको। अनि सर म कहाँ अहिलेसम्म म इटरी घुमेको यार,
मैले तपाईँलाई हिजो त्यत्रो भनेको भन्दाखेरि रिसाउनुहुन्छ।
दिमाग
केही केही कुरा त हाम्रो नि मान्नुपर्छ नि त। क्यास पैसा दिनु पर्दैन त, अगाडि नै भन्नुपर्छ। अनि त्यतिखेर त्यो
फेरि के फेरि चेताउँछ, फेरि बिहेको कार्ड चेता फेरि आजसम्म मात्रै छ र ऊ नाम लेख्ने।
भोलिसम्म मात्रै छ अरे नि त नि।
भोलि जाऊँ न त त्यसो भए 8 बजी।
पल्लो घर तल्लो घर गएर सुत अरे हुन्छ।
तल्लो घर किन तल्लो घर सुत्नुपर्ने?
अँ हुँदैन, भो छुट्नु हुँदैन भोलि तल्लो घर गएर बस। अँ मैले भोगेको छु र पो त, तैँले सामान झिकेर।
अरे कस्तो रुढीवादी हो, के चाहिँ भएछ तिमीले च्याट्टै त्यसलाई सम्झाए म त वाक्क
अँ शनिबार छुट्नु हुँदैन। अँ आमा छोरी भोलि
नत्र कसरी पढ, बिबिए पढ,
उतै जानु खोज्दैछ अहिले, यत्रो रेडी भइसकेको छ।
5-10 लाख खर्च यहाँ हुन्छ पर त त्यो अब
उतै फर्म सर्म भरिसकेको छ, भोलि पुग्यो भने ठिक भयो।
बिबिए पढ्नु भनेको राम्रो हो नि त।
उता नि बिबिए नै पढ्छ अरे दिदीकोमा पनि, छोडिदिनु नि त नि, यत्रो गरिसकिरहेको छ, फकाउँछ एकछिनमा अनि ऊ निस्केर जान्छ, कालो न कालो अनुहार गरेर बसिरहेको छ मसँग।
भयो
मलाई चाहिँ यति रिस उठ्छ कि तिमीहरूदेखि।
अँ
हिजै बसमा जाँदा हुन्थ्यो त नि टिकट, अनि प्लेन टिकट भने जस्तो अनलाइनमा काट्नुपर्छ, त्यो ऊ पर बुकिङमा काट्ने जस्तो हुन्छ त।
म त्यत्रो भन्दाखेरि रिसाउँछ।
नचाहिँदो रिस उठ्ने, रिसाएको होइन नि त, अनि ऊ गरेको नि त,
अनि हिजो
हाम्रो पनि केही केही कुरा त मान्नुपर्छ नि हौ।
यस्तो छ्या झन्झटै भयो।
ल सक्यो त, भोलि जाऊँ।
बरु कस्तुरीमै पढ्न बरु बेकारमा बरु के त्यत्रो उ गर्छस्, कस्तुरी पढ्छ यो, कस्तुरी पढ भने के हुनु न ऊ आखिर के बिबिए भनेको त नि 6 लाख 7 लाख खर्च भइहाल्छ उही हो। कस्तुरी कलेज भनेको एउटा।
अब फिक्स भइसक्यो अनि अस्तिदेखि फिक्स भइसक्यो, अब फेरि कहाँ चेन्ज गर्नु।
अस्ति नै अनि ऊ फर्म सर्म भरिसकेको छ। लु भोलि नै जाऊ त, भोलि नै,
एडमिसन मात्रै गर्नु बाँकी छ क्या, एडमिसन मात्रै गर्नु बाँकी छ क्या, फर्म सर्म भरिसकेँ त मैले।
लु भोलि नै जाऊ, भरे बेलुका भात सात खाएर।
म चाहिँ भ्लग बनाउँदै बनाउँदै जाउँला भने टिकटै बिहान म उठेको 6 बजेदेखि यो पुरा चोक सबैमा प्याकिङ छ, प्याकिङ छ, प्याकिङ छ।
अनि भोलि नाटक नगर्नु है, त्यस्तो मन भयो हिजै काटिदियो भनेर एकजनाले रोक्नु लगा भन्नु भइहाल्थ्यो नि त।
लु
आज पर दिदीलाई हेर, अब स्कुल नजानु कलेज नजानु भनेर रोकाएको छ। मान्छेको एउटा विश्वास हुन्छ नि।
ल्या
अनि मलाई भन्यौ त
आफै रोकेको होइन, आफै अस्तिको दिन आफै जसरी नि दिदी हामी आइत शुक्रबार आउँछौँ, तपाईँ के घरमा काम छ भनेर आइतबार चाहिँ स्कुल नजानु है कलेज भनेर उसले
हिजो नै भनेको त नि।
न, मलाई भन्दैन, उनीहरूको मर्जी गर्छ।
आफै भनेको, आफैले भनेको।
ह लु मैले नै भनेको, लु भयो त्यो। अब टिकट नपाउनु बसमा जाने भने जा, लु त्यो आमा र तिमीहरू जाऊ नि त बसमा।
जान्छु सुशील त खुबै, म पो जान्छु नि।
बसको टिकट त अहिले पाइहाल्छ नि, कति 2200 त पर्छ रहेछ एसीको, बिना एसीको 2000 पाउँछ। अहिले 9 बजे होइन, 10 बजेको काट्यो भने अहिले फोन गरेर काटिदिउँ।
म त जानु। ए सुशीलको चाहिँ नाटक नगरी बस्नु है, जानु मन छैन भन्नु है बरु।
त्यतिकै यार यस्तै गर्छ र।
म उता गएर नि कहाँ चाहिँ उ गर्नु के अरे, न मैले के जान्नु न जान्नु, झन् त्यहाँ गएर घर धनीलाई बुझ्नु उ गर्नु भनेर भनेको।
काठमाडौँ इटरी नयाँ मान्छे बसमै जाने नि जाउँ नि त लु त्यसो भने।
एकछिन न
तर भोलि उही हो, यतिखेरै पुगिन्छ बसमा।
अन्त
भोलि नै जाऊ, भोलि नै, भोलि।
अब प्लेनमा चाहिँ किन त्यत्रो खर्च गर्नु त नि, उयो कुरा उस्तै त नि।
को चाहिँ जान्छ त, म त जाँदिनँ। तपाईँ आफू जानु र झन् बुझाउनु भने त्यत्रो भनिरहेको छु, म त बोल्दिनँ पनि।
बिस्तारी बिस्तारी बिस्तारी
नबोल
बिस्तारी।
त्यत्रो झन् त्यत्रो छोरी पुर्याउनु जानु भने त्यत्रो भनेको उसलाई
होइन, म नजाने भनेको थिएँ त
लु भोलि नै जाऊँ न त, सक्यो त।
कि बसमा जाने अनि बसमै जाने जानु।
अनि मम्मी ऊ भाइ छ नि त, त्यो भएर
मलाई त त्यही कस्तुरी कलेजमै पढ्दा नि ठिकै थियो जस्तो लाग्छ। अब
लास्टमा आएर
त्यत्रो कस्तुरी कलेजदेखि कुन कुन ब्याङ्कको स्टाफहरू कति म्यानेजर बनिसक्यो, अब काठमाडौँ गएर के गर्ने हो?
भोलि नै जाऊ, बाउ छोरी जाऊ।
भोलि नै जाऊँ न त नि।
मम्मी अनि कहाँ भाइलाई छोडेर
8 बजेको छ भने 9 बजी 10 बजी पुगिहाल्छ, भोलि आउँदा नि हुन्छ।
अब आज टिकट पाएन अनि बरु बसैमा जाँदा नि हुन्छ होला।
तपाईँको विचारै तपाईँको त म त विचार्दिनँ। भोलिको मात्रै म्याच पऱ्यो, पर्सिदेखिको स्कुल सुरु रे जेसुकै गर।
अब रिसाएर हुन्छ त।
म त बोल्ने मात्रै हो, बसमा जान्छौ भने पनि जाऊ, भोलि नै जान्छौ भने पनि जाऊ। बसमा त अनि झन् भला गर्दै जानु सजिलो होइन, बसमा त झन् अनि भला गर्दै यसरी यसरी गर्दै गर्दै जानु सजिलो होइन।
अनि त्यही भनेको बरु पैसा नि अलिक बच्ने।
जेसुकै गर बाउ छोरीले अनि भला गर्दै त्यहाँ बसेर यहाँ खाजा खायो त्यहाँ खायो, बरु आउँदा तपाईँ आउँदाखेरि प्लेनमा आउनु।
बसमै जाउँ न त।
म आउँदाखेरि चाहिँ त्यो पनि राम्रै हो कुरा त।
अँ, हुन्छ त।
के म नराम्रो भन्छु बरु आफू आउँदा प्लेनमा आउनु। भोलि त मऱ्यो नि।
होइन नि टिकट पाएको त ठिकै थियो कि त्यो अब ऊ अहिले महेश सरले त भन्थ्यो अनि कि
हजुर। अनि आफूले काट्नु आउँदैन?
हेत्तेरिको अनि आउँछ नि त यो अनलाइनमै छैन त, अब आजको प्याक रहेछ क्या, त्यही प्याक भएर त त्यस्तो भएको त हौ, नभए त काठमाडौँ जाने।
लु आज जानु, बसमा जानु अनि भ्लग बनाउँदै बनाउँदै जानु बाउ छोरी आइज लेखा। अनि आफू आउँदाखेरि बरु आफू प्लेनमा आउनु, प्लेनमा चढ्ने छैन, पछि प्लेनमा
यहाँ बस यहाँ बस यहाँ बस।
ठ
चढ्ने।
काठमाडौँ
के भनेर सेभ गर्नुभएको छ के थाहा।
मारे केटिएम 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 चाहिँ स्पेलिङ के हो?
केएटी।
दीक्षा इटरीबाट बस काठमाडौँ यहाँ रहेछ त नि,
बिहान नै जानुभएको भने बेलुका भोलि ठ्याक्कै पुग्छ। लु जाउँ जाउँ आज रे
काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा 3 पन्छीमा बर्ड फ्लू पुष्टि भएको
यहीँ जाउँ
भ्लग पनि त प्लेनमा त कसरी भ्लग गर्नुहुन्छ नि?
छ। यसबाट बच्न संक्रमित, बिरामी वा मरेका पन्छीसँग प्रत्यक्ष सम्पर्क नगरौँ। पन्छीको मासु र अन्डा
बरु बस्दै जाउँ है।
बसमै जानु, आरामले जानु, खाँदै खाँदै।
राम्रोसँग पकाएर मात्र खाऔँ। मृत पन्छी देखेमा नजिकको पशु सेवा इकाइमा जानकारी गराऔँ।
लु रक्सी पनि लगिदिनु लामदिदीलाई।
हेलो भाइ,
हजुर,
सुमन भाइ होइन?
हो,
ए काठमाडौँ जाने बसको टिकट कति पर्यो अहिले, कति बजेको छ?
कतिजना?
दुईजना
कहिले भरे?
अहिले नै हो, छोरी रुँदैछ पर काठमाडौँ पढ्नु जाने रे।
अनुहार कालो न कालो।
अहिले त कहाँ गाडी छ त अनि?
कति बजी
अब यो बस नै छैन लु,
कति बजी जान्छ भन्नु न।
हजुर,
कहिले जान्छ त तपाईँको गाडी? अनि बेकारको गाडीहरू
अब भरे बेलुका।
बेलुका कति बजी?
तेरो त खप्पिनै नराम्रो रहेछ हौ, त्यो त खप्पिनै नराम्रो रहेछ।
अहिलेको अहिले त नि कहाँ हुन्छ त अनि तपाईँ पनि कस्तो कुरा गर्नु।
अनि अहिलेको अहिले त प्लेन बसको टिकट पनि पाएन, प्लेनको टिकट चाहिँ कसरी पाउँछ त नि?
बस पनि त पाउँदैन, भरे 3-4 बजेको छैन
अब बेलुका 7 बजेको छ अरे, बेलुका 7 बजेको भने त भोलि 1 बजे 3 बजे झर्छ।
बिहानको।
3 बजे ए बेलुकाको।
लु भोलि
बेलुका त्यत्रो लाग्छ र?
लाग्दैन।
अनि बसमा लाग्दैन त नि।
लु त्यसो भए भोलि बिहान प्लेनमै जाउँ लु। अब अरू छैन, ऊहरू जान्छ त सानो सानो गाडीहरू माइक्रोहरू जस्तोहरू।
माइक्रो जानु त अघि 7 बजे भने अहिले कति भयो? 10 बज्नु आँटेन बिहानको, 7 बजे 8 बजीसम्म जान्छ माइक्रोहरू।
लु भोलिकै काट अब, लु भोलिकै काट, मलाई कराउँछ हौ अब भोलिकै काट।
अनि तिमीले त काट्न सक्दैन त टिकट, अनि मलाई मात्रै पेल्छौ।
प्लेनको टिकट अनि मलाई थाहा छ,
छ्या, यो के आयो फेरि?
पैसा आयो होला। कुन हो?
के आएको यो? कति आएको रहेछ पैसा नि? यहाँ सहयोग पनि आएको रहेछ हौ। कति भएको यो? त्यतिको टेन्सनै भयो म त, के गर्ने गर्ने। कसरी कलेजै पढाइ यो कति आएको पैसा यहाँ? पैसा नै आएको रहेछ,
हिजो हेर्नु लाउँदै थियो पागल जस्तो, जहिले हेर्नु लाउँदो रहेछ।
सय आएको त्यो दुईवटा बच्चाको लागि। कति आएको?
यही त 1,03,550।
हिजो देखाउँदै थियो हिजो पनि।
यही देखाउँदै
हङकङदेखि आएको त्यो। अब त्यो पनि दिएर गए त हुन्थ्यो।
ल आज दिनु अनि जानु भोलि, लु भोलि 8 बजीको जानु भएको त।
यो चाहिँ के रहेछ यहाँ हेर त।
के अरे यो
त्यही त अघि आएको छ।
स्पेस सेक्टर एकछिन न, एयरलाइनको छ त यो त।
के
एयरप्लेनको त्यो यो होला नि।
के छ त त्यहाँ?
यति एयरलाइन प्यासेन्जर एनपिआर।
के अघि मैले हानेको कि लाग्यो क्या? त्यो डेट हेर्दा डेट पैसा काटिदिन्छ नि फेरि यता फेरि।
9 8 43 AM छ त बिहानको। अहिलेको छ कति आज?
के
जुन 3 होइन? एकछिन नि, कति गते हो आज?
डेट चाहिन्छ छैन? डेट
अँ, छ यहाँ माथि।
कहाँ छ? खोइ डेट देखा।
जुन 3 भनेको अँ हो त नि, अहिले भर्खरको हो।
काटी
कल गरेर सोध्नु नि हेर्नु।
खै देखा त डेट देखा त
आँखा देखेको छैन के त्यो बाबाले आँखा तन्को
ए
कति?
पैसा काट्यो क्या त नि।
एकछिन एकछिन ला 10 भइसक्यो त नि।
8:44को छ हौ।
यो मान्छे त पागल छ कि भन्छु म त, पैसा नि काटिएको अरे।
खै यो त हेर्नु त,
एकचोटि बुझ्नु त र नि अर्कोमा मिलाइदिन्छ नि त नि, त्यसरी उ भयो भने नि अस्ति कसको त मिलाइदियो अरे,
के खै
इस्यु डेट मात्रै भनेको छ, यो भनेको छैन कुन डेटमा हो। एकछिन कता छ धरा।
डेट हेर, डेट हेर, जाने डेट। पैसा काट्यो अहिले 8 बजेको अन्त प्लेनै छुटेछ लु। अब नार्मे
थाहा हुँदैन नि।
प्लेनै छुटेछ।
छैन होला त्यो
3। ए फ्लाइट टाइम त 12:30 बजेको छ।
ए 12:30 बजी छ अनि 8 बजी भन्छस् त नि। राम्रो हेर डेट।
होइन, इस्यु डेट चाहिँ क्या तपाईँले यति बजी चाहिँ दिनुभयो, ए यहाँनिर उयो गर्नुभएको भनेर छ।
ऊ गरेको अरे 8 बजे कति अरे,
खन त
के नाम पनि छ? नाम खोइ नाम पनि छ?
मिस्टर देवेन्द्र लिम्बू
कतिजना
अनि म मात्रै गयो भने हुन्छ?
प्यासेन्जर,
म मात्रै गएर हुन्छ कि त जाँदैनस्?
एउटा प्यासेन्जर मिस्टर देवेन्द्र भयो, यहाँ मिस्टर सुदीक्षा यहाँ छ त एउटा यहाँ।
ऊ पागल भइरहेछ। 12 बजेर कति छ अरे?
अँ मिसेस सुदीक्षा लिम्बू।
अनि 8 बजी भन्छ त। ए
इस्यु डेट चाहिँ क्या अघि भर्खर तपाईँले हाल्नुभएको छ।
होइन मैले हानेको थिएँ कि काटेको थिएँ, अब पैसा काट्यो कि आएछ त त्यसो भने त।
अँ अँ हालेको चाहिँ तपाईँले हाल्नुभएको चाहिँ 8:40मा रहेछ, अनि प्लेनको टाइम चाहिँ 12:25मा रहेछ।
अँ अँ
लु लु लु
ए त्यसो भने त लु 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 भात खा, भात खा ल। होइन मैले अघि काटेको थिएँ हुन त, त्यो ओके भएको थिएन नि त, ओके भएको थिएन।
8 बजी तयार भएर आउनु नि त नि।
त्यो ओके भयो टिकट हेर त ओके छ ल।
ए ओके छ त। टिकट नम्बर यहीँ हो।
तँलाई प्र्याङ्क मात्रै गरेको।
ए
पागल छ क्या, हामीलाई चाहिँ उ गरेको कम्तीको चाहिँ तँलाई जान्दछ जान्दैन भनेर तँलाई चाहिँ उ गरेको रहेछ क्या। त
यो बाबा,
त्यसरी किन झुक्क्याउनु हो यो मान्छे कस्तो खालको। अनि कहिले कहिले म एक जुन पस्छु कि यहाँ आएर यसरी उभिन्छ, कहिले कहिले कस्तो मनभित्र डराइराखेको हुन्छु क्या।
त्यो टिकट नकाटी त्यहाँ हुन्छ त,
अन्त नि म त अनि अब के को हो भनेर सरेको जस्तो लागेको थिएँ नि।
नत्र भए मलाई बोलाउनु अप्ठ्यारो लाग्छ, सुधीर
त्यो त्यो आउँछ त त्यतिकै।
ए
सुधीर सुदीक्षा भन्दै आउनु भन्छु कि म कस्तो मनमा सोचिरहेको छु, भित्र डराइराखेको हुन्छु। अन्त एक्कासी यहाँ आएर यसो गर्छ अनि
अनि पे गर्नु नपाउनु,
ए बा कस्तो
झन्डै रुइसकेको थियो, कालो न कालो भइसकेको थियो।
म थिइनँ,
कालोमा कालो भएको थियो।
कहाँ कहाँ हो
यसको ड्राइभरको पनि उ त्यो उठ्यो अरे नि, यसले पास गर्थ्यो अरे नि।
अब के त त्यत्रो गाडी,
तर अब होइन दसैँमा आउँदाखेरि एक दिनको लिँदैन अरे होइन, अनि ऊ लाइसेन्स बनाइदिन्छ
अनि
झन् गाडी किनिदिन्छु, गाडी किनिदिन्छु, यता गरिदिन्छु, यहीँ पढ, यति राम्रो कलेज, यत्रो महँगो भन्दाखेरि काठमाडौँ जाने अरे।
अरे। अनि ऊ गाडी किन्ने साटो पढ्छ अरे नि त। अनि
जा अब के गर्नु अब, म काठमाडौँ जाँदा गाडी त म किनिदिनँ, म त भरे ठोकेर ठोकेर।
म पनि बुझा पढ्छ अरे। काठमाडौँमा त कहाँ किनिदिने, पर्दैन काठमाडौँमा त गाडी त उही तँलाई पर्दैन, पर्दैन काठमाडौँमा।
अनि मैले किनिदिनु भनेको छुइनँ।
के के पढ्ने त यहाँ भन्, यहाँ के के पढ्ने अरे?
ए उसले त्यहाँनिर उ गरिराखेको,
खै क्यामेरै चलेको छैन।
यहाँ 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 आइज, यहाँ आइज।
त्यहाँ मरिराखेको छ त्यो।
के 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 पढ्ने रे?
मलाई त नदेखाउनु।
एसिसिए र बिबिएस, एसिसिए र बिबिएस पढ्ने हौ।
के अरे? एसिएको चाहिँ के हो फुल फर्म? एसिसी को फुल फर्म के हो?
ACCA association of chartered के पो थियो सर्टिफिकेट एकाउन्ट।
अनि त्यो चाहिँ के बन्ने हो?
सिए जस्तै जस्तै हो त्यो, त्यस्तै त्यस्तै, तर बाहिरको कोर्स।
कुन पहिलाको अरे?
युके बेसिस हो, तर अरू सबै 100भन्दा धेरै कन्ट्रीमा जानु मिल्छ त्यो पढेपछि। यहीँ पनि पढ्नु।
अनि त्यो त ब्याचलर हुँदैन अरे त।
अनि ब्याचलर नि पढ्छु भन्दैछु त बिबिएस सँगसँगै।
अनि त्यसमा चाहिँ कति खर्च लाग्छ त अरे?
एसिसिएमा 5-6 लाख।
5-6 लाख। अनि 5-6 लाख चाहिँ कसले दिन्छ?
कसले दिन्छ? बाबाले दिनुहुन्छ, तपाईँले अब कसले दिन्छ?
अनि काठमाडौँ 4 वर्षको कोर्स होइन, 4 वर्षमा 6 लाखभन्दा बेसी खान्छ, कसले दिन्छ?
अँ छ कि
12 लाख भयो सिधै।
बाबाले दिन्छ नि, कसले दिन्छ?
त्यहाँ कि बिबिएस पढेको कति लाख भयो?
1 लाख जति होला नि।
1 लाख। अनि त्यहाँ के यताउता गर्दाखेरि त हिँड्दाखेरि 15-20 लाख त सक्ने भयो। त्योभन्दा बरु युके जा, बरु जापान गएको जा, 12 पास त्यत्रो जिपिएस पनि 3.5 5-4 ल्याएको बरु
पढ्यो भने नि झन् धेरै कमाउँछु नि त अनि पढेपछि।
लु कमाएर लु हेर्न त, लु हेरौँ न त आयो भने।
सुरुमा कमी बाबालाई ऊ बनायो, के किनिदिने, कार किनिदिने,
ए त यहाँ अचानक कमाइछ भने यहाँ अचानकको कुरा छ।
के किनिदिन्छ बाबालाई मम्मीलाई सुरुमा कमाएको पैसाले।
के किन्दैछ लु भन भन भन।
के माग्नुहुन्छ त्यही नि, अब बुलेट बाइक कार के हुन्छ।
नचाहिँदो गफ यार।
लु न लु न, कस्तो ढाँटेको त हौ।
ल ल अब लु तयार।
अनि
ढाँटेको होइन हौ, अब कस्तो रुइरहेछ भन्दै थियो अघिदेखि फोन गरेर,
अनि कालो नकालो फोन उठाएन म बाबाले भन्दै भनेको भने गर्छ।
अनि रुइरहेको छ भन्छ। अनि म अनि कम्ती आज टिकटै झन्डै नपाएको त अलिकति पाएँ अब जे भयो। ल अब हामी चाहिँ काठमाडौँतिर जाँदैछौँ। आज शुक्रबार हो, भोलि काठमाडौँमा भेटौँ।